दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दर्शक महानुभाव, आजका मुख्य समाचारका साथै दर्शक महानुभाव चुनावी अपडेटहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। आज देशभरि कहाँ के के भयो, कुन कुन नेताहरूले कति मत पाए, कुन कुन वडा पालिका नगरमा कुन कुन नेताहरू विजयी भए, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भरतपुरमा गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी मेयर उम्मेद्वार रेणु दाहालले आफ्ना प्रतिस्पर्धीसँग मतान्तर फराकिलो पारेकी छन्। उनी नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी भन्दा 1712 मतले अगाडि रहेकी छिन्। 27,438 मत गन्दा रेणुले 9,970 मत पाएकी छन्। यता विजयले 8,558 मत पाएका छन् भने यस्तै बाँकी उम्मेदवारी दिएर भुइँकटर चिन्हबाट चुनाव लडेका जगन्नाथ पौडेलले भने 4,504 मत पाएका छन्। यता उम्मेद्वारमा गठबन्धनको तर्फबाट कंग्रेसका उम्मेद्वार चित्रसेन अधिकारी अगाडि छन् भने उनले 11,956 मत पाएका छन्। यता राप्रपाका हिमाल गुरुङले भने 6,742 मत ल्याएका छन् र यो सँगै वडा नम्बर 6 को मतगणना पनि सकिएको छ र साथमा यस वडामा नेपाली कंग्रेसका वडाध्यक्ष उम्मेद्वारले 2,735 मत पाएका छन् भने नेकपा एमालेका उम्मेद्वारले 2,117 मत पाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालेन्द्र शाह बालेन ललितपुर महानगरपालिकाको मतगणना स्थलमा पुगेका छन्। ललितपुर महानगरपालिकाको वडा नम्बर 10बाट स्वतन्त्र उम्मेदवारी दिएका नरसिंह व्यञ्जनकारको प्रतिनिधिका रूपमा मतगणनामा सहभागी हुन शाह त्यहाँ पुगेका छन्। शाहले काठमाडौँ महानगरको मेयरमा सुरुवातदेखि नै फराकिलो मतान्तरका साथ अग्रता लिइरहेका छन् भने पछिल्लो मत परिणाम अनुसार 16,052 मत उनले ल्याएका छन् भने उनलाई नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 8,345 मतका साथ पछ्याइरहेका छन्। गठबन्धनकै साझा उम्मेद्वार नेपाली कंग्रेसकै सृजना सिंहले भने 7,511 मत पाएकी छन्। दर्शक महानुभाव, स्वतन्त्र उम्मेद्वार बालेन शाहले 16,052 मत पाउँदा नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले भने 8,345 मत पाएका छन्। तपाईहरुले यसबाट अन्दाजा लगाउन सक्नुहुन्छ उनी कति मतान्तरले अगाडि छन्। उनी झन्डा झन्डै उनको दोब्बर मतले यानि कि 8,000 भन्दा बढी मतले अगाडि उनी अगाडि रहेका छन्। दर्शक महानुभाव, अहिले बालेन शाहका समर्थकहरूले पनि एकदमै धेरै समर्थन गरिरहेका छन् र दर्शक महानुभाव, बालेन शाहले लगभग जित्ने पक्का भएको छ। दर्शक महानुभाव, यसबारेमा तपाईहरुको धारणा के छ? बालेन शाहले जित्छन् कि जित्दैनन्? यसबारेमा आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न भने नबिर्सिनुहोला। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले मतान्तर बढाउँदै लगेका छन्। मतगणनाको सुरुवातदेखि नै अग्रता लिएका हमालले मतान्तर बढाएर 5,659 मतले अग्रता लिइरहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 23,233 मतको गणना सकिँदा हमालले 10,825 मत प्राप्त गर्दै अग्रता कायम राखेका छन्। उनलाई गठबन्धनका साझा उम्मेद्वार नेपाली कंग्रेसका नृपबहादुर वडले 5,166 मतका साथ पछ्याइरहेका छन् भने नेकपा एमालेका रणबहादुर चन्दले 2,462 मत पाएका छन्। उपमेयरतर्फ गठबन्धनकी साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रकी शान्ति अधिकारीले 4,688 मत प्राप्त गरेकी छिन् भने मतगणनाको सुरुवातदेखि नै अग्रता लिइरहेकी अधिकारीलाई नेकपा एमालेकी कन्दकला राणाले पछ्याइरहेकी छन् भने राणाले 4,247 मत पाएकी छन्। मोरङको लेटाङ नगरपालिकाको मेयर र उपमेयर दुवैमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। कंग्रेस माओवादी केन्द्र गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै एमालेका भूपेन्द्र कुमार लावती मेयरमा निर्वाचित भएका हुन् भने उपमेयरमा कृष्ण कुमारी पोखरेल निर्वाचित भएकी छन्। लाभवतीले 10,227 मत प्राप्त गर्दा गठबन्धनका कंग्रेस उम्मेद्वार ज्ञानेन्द्र ढकालले 8,105 मत ल्याएका छन् भने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उम्मेद्वार कृष्ण कुमार लिम्बुले 282 मत पाएका छन्। उपमेयरमा निर्वाचित पोखरेलले 9,760 मत प्राप्त गरेकी छन् भने नेकपा माओवादी केन्द्रका उम्मेद्वार कृष्ण प्रसाद लम्साल 4,905 मत ल्याएका छन्। नेकपा एकीकृत समाजवादीका उम्मेद्वार शान्ति पाखरिन लामाले 1,667 मत प्राप्त गरेकी छन्। विवेकशील साझा पार्टीकी काठमाडौँ महानगरपालिकाकी मेयरकी उम्मेद्वार समीक्षा बास्कोटाले आफूले स्थानीय तह निर्वाचनमा यति थोरै मत पाउने अपेक्षा नभएको बताएकी छन्। हामीसँग कुराकानी गर्दै समीक्षाले थोरै मत आए पनि आफूले त्यसलाई सहर्ष स्वीकार गर्ने पनि बताएकी छन् भने झन्डै 30,000 मत गणना हुँदा समीक्षाले अहिलेसम्म मेयर पदमा 126 मत प्राप्त गरेकी छन् भने साथमा काठमाडौँ महानगरपालिकाको अहिलेसम्म वडा नम्बर 1 र 2 को वडाको गणना सकिएको छ भने वडा नम्बर 3, 4, 5, 6, 29, 30, 31 र 32 वडाको गणना भने जारी रहेको।
छ। गणना भइसकेका ठाउँमा यति थोरै मत आउने अपेक्षा गरेका थिएनौँ। अझै आशावादी हुनुपर्ने के छ भने अझै 20वटा भन्दा धेरै वडा गणना गर्न बाँकी छ, समीक्षाले भनिन्। यद्यपि यो 7 देखि 8वटा गणना गर्दा जति मत आउनुपर्ने हो त्यो आएन भन्दै उनले बताएकी छन्। त्यसैगरी समीक्षाले जारी मतगणनाको नतिजालाई मैले सकारात्मक रूपमा हेरेको समेत उहाँले बताउनु भएको छ। त्यसैगरी उनले स्वतन्त्र उम्मेद्वार बालेन शाहको भोटलाई आफूले आशाका साथ रूपमा लिएको बताएकी छन् र स्वतन्त्र उम्मेद्वारले जसरी प्राप्त गर्नुभएको छ त्यसलाई मैले आशाको रूपमा हेरेकी छु। उनले भनिन्, 2074को चुनावमा रन्जु दर्शना र किशोर थापालाई मत बाँडिएको थियो। राम्रो दुई उम्मेद्वार बीच मत बाँडिएका कारण केही नतिजा निकाल्न गाह्रो भयो। अहिले बालेन्द्र शाह यानि कि बालेन शाहलाई जसरी मत आइरहेको छ त्यो दुईवटा राम्रो व्यक्तिलाई नगएर लहर पछ्याउँछ भन्ने आयो भन्दै उहाँले बताउनु भएको हो। उनले स्वतन्त्र उम्मेद्वारलाई आएको मत सबैलाई चकित पार्ने हिसाबले आएको समेत उल्लेख गरेकी छन्। विशेष गरी मलाई र भोट नबाँडियोस् भन्ने मतदाताले चाहेको देखियो भन्दै समीक्षा बास्कोटाले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको झापा स्थित गृहनगर दमकमा 6 महागठबन्धनलाई एमाले उम्मेद्वारले फेरि उसिनेकी छन्। दमक वडा नम्बर 8 को मतगणनामा एमालेकी गीता अधिकारीले 1751 मत ल्याउँदा महागठबन्धनका राम थापाले 1498 मत ल्याएका छन् भने हालसम्म गणना भएका 1, 2, 3, 9 र 10 र 8 को नतिजा अनुसार गीता अधिकारीले 10,793 मत ल्याएकी छन्। महागठबन्धनका राम थापाले 10,670 मत ल्याएका छन् भने अधिकारीले थापालाई 123 मतले पछि पारेकी छन्। बाजुराको त्रिवेणी नगरपालिकामा कंग्रेसका कर्णबहादुर थापा र कमलाल जैसी नेउपानेले वाम गठबन्धनलाई पराजित गर्दै प्रमुख उपप्रमुखमा निर्वाचित भएका छन्। थापाले 4761 मत ल्याएका छन् भने उनका प्रतिद्वन्द्वी वाम गठबन्धनका मोतीसिंह बुढाले 3586 मत ल्याएर पराजित भएका छन्। यस्तै उपप्रमुखमा कमला जैसी नेउपानेले 4743 मत ल्याएर विजयी भएकी छन् भने उनका प्रतिद्वन्द्वी वाम गठबन्धनतर्फ मनोराज बुढाले 3094 मत ल्याएर पराजित भएका हुन्। यहाँ एमाले र माओवादीको गठबन्धन थियो। 2074मा पनि त्रिवेणीमा कंग्रेसले चुनाव जितेको थियो। दर्शक महानुभाव, सत्ता गठबन्धन र एमाले बीच कडा प्रतिस्पर्धा देखिएको भरतपुर महानगरपालिकामा पहिलो 5 वडाको मत परिणाम आउँदा एउटा चित्र प्रष्ट देखिएको छ। यी 5 वडामा एमालेका मेयर उम्मेद्वार विजय सुवेदीले 2074 सालमा पार्टीकै उम्मेद्वार देवी गेवालीले भन्दा कम मत ल्याएका छन् भने 5 वडाको कुल मत जोड्दा सुवेदीले गेवाली भन्दा 2014 मत कम ल्याएका छन्। अर्कोतर्फ माओवादीकी रेणु दाहालले यी 5 वडा मध्ये 3वटा वडामा गएको चुनावमा भन्दा आफ्नो मत बढाएकी छन् भने अरू 2वटा वडामा उनको मत पनि घटेको छ। समग्रमा 5 वडाको कुल मत जोड्दा रेणुले 2074 सालको भन्दा 28 मत बढाएकी छन् भने दर्शक महानुभाव, यसले गर्दा सुवेदीको भरतपुर मेयर जित्न कठिन देखिन थालेको छ भने रेणुका लागि भने केही सहज देखिन थालेको छ। 5 वर्ष अघिको भन्दा भरतपुर महानगरको जनसङ्ख्या धेरै बढेको छ भने त्यो बेलामा 1,12,000 भन्दा बढी मत खसेको थियो भने यसपालि 1,27,000 मत खसेको छ। यसपालि खसेको मतको प्रतिशत भने कम छ। 5 वर्ष अघि 75% मत खसेको थियो भने यसपालि 69% मात्रै खसेको छ। यानि कि यसपालि मतदाता थपिँदा किन विजय सुवेदीले मत किन बढाउन सकेनन् भन्ने प्रश्न जागेको छ र साथमा रेणु दाहाललाई भन्दा एमालेलाई धेरै क्षति जगन्नाथले गरे भन्दै तथ्याङ्कले भनेको छ। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। डोटीको शिखर नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका दीर्घ बलायर विजयी भएका छन्। उनी 6562 मत ल्याउँदै विजयी भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका भीम बलायरले 4591 मत प्राप्त गरेका छन्। उपमेयरमै कंग्रेसकी सुनिता रावल जोरा 6426 मत ल्याएर विजयी भएकी छन् भने सुनिता यसअघि पत्रकारिता गर्थिन्। उनकी प्रतिस्पर्धी एमालेकी लक्ष्मीदेवी मल्लले 4645 मत पाएकी छन् भने माओवादीका रमेश प्रसाद जोशीले 366 मात्रै मत पाएका छन्। जुम्लाको चन्द्रनाथ नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार राजु सिंह कठायत निर्वाचित भएका छन्। 2403 मत ल्याएर उनी निर्वाचित भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका पदमबहादुर शाहीले 2322 मत ल्याएका छन्। कंग्रेसले टिकट नदिएपछि महासमिति सदस्यबाट राजीनामा दिएका उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए भने स्वतन्त्र उम्मेदवारी दिएका कठायतले नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग गठबन्धन गरेका थिए। उपमेयरमा नेपाली कंग्रेसकी रामदेवी खड्का निर्वाचित भएकी छन् भने खड्काले 2808 मत प्राप्त गरिन्। समाजवादीका भीमबहादुर थापाले भने 1667 मत ल्याएका छन्। काठमाडौँ महानगरपालिका 3 को अध्यक्षमा नेकपा एमालेका प्रेम थापा निर्वाचित भएका छन्। 2138 मतसहित थापाको प्यानल नै विजयी भएको छ भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका राजेश अधिकारीले 1491 मत ल्याएका छन्। थापाको प्यानलबाट महिला सदस्य सीता थापा, दलित महिला सदस्यमा शर्मिला परियार, खुला सदस्यमा केशव प्रसाद श्रेष्ठ र कृष्ण चालिसे निर्वाचित भएका छन्।
च्याङ्जाको वालिङ नगरपालिकाको मेयरमा एमाले र उपमेयरमा नेपाली कंग्रेस विजयी भएको छ। मेयरमा एमालेका कृष्ण खाँड र उपमेयरमा नेपाली कंग्रेसकी कविता तिवारी गैरे विजयी भएका हुन् भने एमालेका कृष्ण खाँडले नेपाली निवर्तमान मेयर समेत रहेका कंग्रेसका दिलीप प्रताप खाँडलाई 2180 मतले मतान्तरले पराजित गरेका छन्। कृष्ण खाँडले 13,776 मत ल्याउँदा दिलीप प्रताप खाँडले भने 11,596 मत ल्याएका छन्। उपमेयरमा भने कंग्रेसकी कविता तिवारी गैरेले 448 मतान्तरले एमालेको खगेश्वरा थापालाई पराजित गरेकी छन्। तिवारीले 12,822 मत ल्याउँदा उनकी प्रतिस्पर्धी थापाले भने 12,340 मत पाइन् भने पराजित थापा 2074को चुनावमा पनि यही पदमा उम्मेद्वार रहेकी थिइन्। दर्शक महानुभाव, 14 वडा मध्ये एमाले 8 र कंग्रेसले 6 वडामा जित हासिल गरेको छ। 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनको दिन एका बिहानै नयाँ बानेश्वर स्थित संसद भवन अगाडि सिलिन्डर विस्फोटन गराएको अभियोगमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा आफूलाई नेपाल कम्युनिस्ट पार्टी शिवादी नामक समूहले सदस्य बताउने गोर्खाका हरिकृष्ण थापा, काभ्रेका करण श्रेष्ठ, भोजपुरका युवराज थापा र खोटाङका भरत कुमार राई रहेका छन्। काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता एसपी दिनेश राज मैनालीका अनुसार उनीहरूले चुनावका बेलामा आतंक सिर्जना गर्ने उद्देश्यले बिहान अन्दाजी 2 बजेतिर सिलिन्डर ग्यासमा आगो लगाएर विस्फोट गराएका थिए। पहिले नै विस्फोट हुन लागेको सूचना पाएपछि बानेश्वरबाट इन्सपेक्टरको नेतृत्वमा टोली परिचालन भएको थियो भनी उनले भनेका छन्। तर प्रहरी पुग्नु अघि केही मिनट अगाडि मात्र विस्फोट भएको थियो। प्रहरी टोली ठूलो क्षतिबाट जोगिएको थियो। विस्फोटनबाट दृष्टि आँखा केन्द्र रहेको भवन र एक कन्सल्टेन्सी रहेको घरको सिसा फुटेको थियो भने पक्राउ परेका मध्ये भरत कुमार यसअघि पनि हात हतियार तथा खर खजना बैंकिङ कसुर तथा कर्तव्य ज्यान मुद्दामा पक्राउ परिसकेका व्यक्ति भएको प्रहरीले जनाएको छ। बर्दियाको ठाकुर बाबा नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार र उपमेयरमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। ठाकुर बाबा नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका तिलकराम लम्सालले 9042 मत ल्याएर विजयी भएका छन् भने उनका प्रतिस्पर्धी नेकपा एमालेका घननारायण श्रेष्ठले 6581 मत पाएका छन्। उपमेयरमा नेकपा एमालेका बिना भट्टराईले 8176 मत ल्याएर विजयी भएकी छन् भने उनका प्रतिस्पर्धी नेपाली कंग्रेसकी मन्जु कुमारी चौधरीले 7674 मत ल्याएकी छन्। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिकाको मेयर जनता पार्टीले जितेको छ। यो पार्टीबाट मेयर पदका उम्मेद्वार बिलेन्द्र माझी निर्वाचित भएका छन् भने माझीले जसपाका उम्मेद्वार एवं निवर्तमान मेयर शैलेश शाहलाई 161 मत अन्तरले पराजित गरेका हुन्। माझी 6407 मत ल्याएर निर्वाचित हुँदा शाहले 6246 मत प्राप्त गरेका छन्। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका मेयर उम्मेद्वार राजेशमान सिंहले 6000 भन्दा बढी मत अन्तरले अग्रता लिएका छन्। 10वटा वडाका 23,229 मतगणना सकिँदा राजेशमानले 11,995 मत पाएका छन् भने उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विजय कुमार सरावगीले 5,635 मत पाएका छन्। राप्रपाका गिरीशले 459 मत पाएका छन्। उपमेयर पदमा नेपाली कंग्रेसका उम्मेद्वार इम्तियार आलमले 8,422 मतसहित अग्रता कायम राखेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।